उर्लाबारी ९ को आमबाडीदेखि यो तल भोटेपुल जाने बाटोमा छु अहिले चाहिँ म।
आज चाहिँ हामी यो यहाँ स्थानीय समाजसेवी हर्क थेबेले चाहिँ जुन यो फुलको बिरुवाहरू रोप्नु भएको छ त्यसको चाहिँ स्थलगत रूपमा के कस्तो रहेछ भन्ने हामी यसो हेर्नको लागि आएका छौँ।
सक्छौ भने नयन्ती रसाएर देखाऊ, मेरा निम्ति केही आँसु खसाएर देखाऊ। सक्छौ भने नयन्ती रसाएर देखाऊ, मेरा निम्ति केही आँसु खसाएर देखाऊ।
उर्लाबारी ९ को आमबाडीदेखि यो तल भोटेपुल जाने बाटोमा छु अहिले चाहिँ म। यहाँका हर्क थेबे भन्ने एकजना दाइले आफ्नै खर्चमा चाहिँ यसरी यो आमबाडीदेखि यो भोटेपुल जाने बाटोमा चाहिँ यसरी बाटोको दुईतर्फी नै फुल रोपेर चाहिँ यसरी बाटोलाई सजाउनु भएको छ। अहिले यो उर्लाबारी ९ को आमबाडीदेखि थोरै तलतिर यो ठाउँ चाहिँ एकदमै भाइरल भइरहेछ। तपाईँ पनि आउनुहोला, हेर्नुहोला, यो ठाउँ रमाइलो छ। अलिकति तपाईँलाई यो दृश्यहरू देखाउनेछु। यो टिकटक बनाउने साथीहरू पनि उत्तिकै हुनुहुन्छ यहाँनिर। यो सबै सरोज बस्नेत हाम्रा पत्रकार, वरिष्ठ पत्रकारहरू, हाम्रो यतातिर सन्तोष दाहालजी हुनुहुन्छ, सरोजजी हुनुहुन्छ। Hello hello hello, टल्की यतापट्टि यतापट्टि।
hello hello, आज चाहिँ हामी यो यहाँ स्थानीय समाजसेवी हर्क थेबेले चाहिँ जुन यो फुलको बिरुवाहरू रोप्नु भएको छ त्यसको चाहिँ स्थलगत रूपमा के कस्तो रहेछ भन्ने हामी यसो हेर्नको लागि आएका छौँ। र यहाँनिर चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। व्यक्तिगत लगानीमा जुन राज्यले जुन बोट बिरुवाहरू रोप्छ त्यो चाहिँ संरक्षणको अभाव मरिरहेको अवस्थामा एउटा व्यक्तिले गरेको यो चाहिँ एकदमै फुल आकर्षक बनेको छ। अहिले धेरै टाढा टाढाबाट मानिसहरू पनि यहाँ फोटो भिडियो खिच्नका लागि आइराख्नु भएको छ। उहाँले एकदम राम्रो काम गर्नुभएको छ। झन्डै 1 किलोमिटर क्षेत्रमा बोट बिरुवा रोप्नु भएको छ, तर पनि उहाँको घर अगाडि चाहिँ राम्रो फस्टाएको छ भने अन्यमा चाहिँ अलिकति संरक्षणको अभाव, उहाँहरूले पनि घर अगाडिको फुल बोट बिरुवाहरू चाहिँ आफैले पनि संरक्षण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र एउटा व्यक्तिले चाहँदाखेरि अहिले चाहिँ यो पर्यटकीय केन्द्रको रूपमा एउटा सडकलाई पर्यटकीय केन्द्रको रूपमा बनाउन सक्नुभएको छ भने यो सबैले मिलेर अघि बढ्दाखेरि चाहिँ अझै थप हामी घर घरमा पर्यटकीय केन्द्र बनाउन सक्छौँ भन्ने चाहिँ उहाँले यो उदाहरण पेस गर्नुभएको छ। धन्यवाद।
जुन चाहिँ एउटा हर्क थेबे अङ्कल लगायत विभिन्न स्वदेश तथा विदेशबाट केही रकमहरू सङ्कलन गरेर सुरुवातदेखि चाहिँ सुरुमा उहाँले जुन गरिराख्नु भएको जुन मेहनत छ, जुन काम हो, एकदम मजाले राम्ररी अहिले यहाँनिर विभिन्न ठाउँबाट विभिन्न विभिन्न स्थानबाट चाहिँ यहाँनिर आएर फोटो खिच्ने, टिकटक गर्ने र त्यसै गरी हामीले पनि विभिन्न मिडिया मार्फत यसलाई चाहिँ भनौँ न प्रचार प्रसारका लागि एकदमै हामी पनि खटेका छौँ र गरिरहेको पनि छौँ र विभिन्न मिडिया र पेजहरूमा तपाईँहरूले देखिराख्नु भएको छ समाचार, भिडियो। यो यसलाई हाम्रो ठाउँलाई एकदमै चिनाउनका लागि जुन कार्य गर्नुभएको छ हर्क थेबे अङ्कलले र उहाँको कार्यलाई हामीहरूले जस्ताको त्यस्तै हामीहरूले विभिन्न भनौँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न वेबसाइटहरूमा, विभिन्न पेजहरूमा हामीहरूले हालेर प्रचार गरिरहेको अवस्थामा यहाँ चाहिँ निकै मान्छेहरू आउने गर्छन् यहाँनिर।
त्यसै गरी हाम्रा अरू साथीहरू पनि हुनुहुन्छ यहाँ, यो फोटो खिच्दै हुनुहुन्छ। म उहाँहरूलाई पनि सोध्नेछु।
धेरै राम्रो लाग्यो। एकजना व्यक्तिले चाहेमा जे पनि हुनसक्छ भन्ने कुरा उदाहरणै हो। उहाँले जुन गर्नुभएको हर्क थेबेले, उहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो स्थानीय ठाउँ पनि हो, हामी जन्मेर हुर्केको, पढेर लेखेको ठाउँ पनि हो। आफ्नै ठाउँमा चाहिँ यति राम्रो काम गरेको देख्दाखेरि खुसी पनि लाग्यो।
ल ल, धन्यवाद सर, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद छ।